Hello everyone, welcome back to my YouTube channel. Today आज चाहिँ विशेष गरेर सम्पूर्ण मेरो प्यारो प्यारो आदरणीय दर्शक वृन्दहरू, म चाहिँ मेरै घरको नजिक रहेको आज यो के अरे यो चिम्बु होइन, किम्बु हो कि चिम्बु हो? किम्बु, किम्बु होइन होला हौ, चिम्बु होला हौ। ए ल किम्बु, मेरो छोराले किम्बु भनेपछि होला। यहाँ चाहिँ म घाँस, बाख्राको घाँस काट्ने क्रममा चाहिँ मेरो भोक पनि लागेको थियो। म आज बोडी रोप्नलाई हलो जोतेर यहाँ आउँदा घरमा आइसकेपछि फेरि पनि बाख्राको घाँस काट्नु पर्ने भयो। बाख्राको घाँस काट्न जाँदा चाहिँ हल्का मलाई भोक पनि लागेको महसुस भयो। भइसकेपछि अब म के गरौँ भनेर यताउता मेरो नजर घुमाउँदा चाहिँ ठ्याक्कै यो किम्बुको बोट चाहिँ मैले देखेँ। यो मेरै बारीको हो। मेरो यहाँ भाइको घर चाहिँ यो छ, मेरो पुरानो घर। यहाँ कोपीहरू रोप्नु भएको छ, कोपी खेती र खोर्सानी मर्चिङ गरेको खोर्सानीको प्लान्ट पनि रहेको छ भने मेरो घर चाहिँ उहाँ माथि छ। मेरो घर अलिक पछाडि म देखाउने नै छु, अलिक पछि। तर अहिले म विशेष गरेर किम्बु देखाउन गइरहेको छु। यो किम्बु किन देखाइरहेको छु भने यो म अब यो किम्बु खानलाई चाहिँ बोटमा चढ्दैछु। यो बोटमा चढ्नु त पर्यो यो किम्बु खानुको लागि चाहिँ। यहाँबाट पनि भेटिन्छ, तैपनि यहाँ माथि गयो भने चाहिँ अलिक राम्रो पाकेकोहरू हुन्छ। त्यो कारणले चाहिँ यो किम्बु कस्तो हुन्छ भने म तपाईँहरूलाई माथि नै चढेर देखाउँछु कि क्या हो। यी यस्तो रहेको छ है यहाँ। यसलाई चाहिँ पाकेको किम्बु भन्छ। यी यो कालो कालो हुँदो रहेछ नि, यो पाकेको किम्बु हो। अब म यहाँ माथि चढ्छु ल। Samir please come down, I will climb this tree plant किम्बु। आमामामा गाह्रो भयो, बल्लैले म चढेँ। तपाईँहरूले मेरो फेस त देख्नुभएको छैन है, ब्याकबाट खिचिराखेको छु। अब चाहिँ फाइनली म यहाँ किम्बु माथि चढिसकेको छु। अब म चढेर यहाँ मलाई पनि म तपाईँहरूलाई देखाउने छु है। ल फाइनली म यो किम्बुमा चढिसकेको छु। यस्तो रहेको छ यो किम्बुको बोटो, सानो छ, 2-3 वर्षको भएको छ। यो निकै ठुलो हुन्थ्यो होला, तर पनि यहाँ यो बाख्राहरूले खाएको खाएकै गरेर यो अलिक बढेको छैन, त्यही पनि ठिकै छ। यो 2-3 वर्षदेखि अलि उत्पादन दिन थालेको छ। म चाहिँ चढिरहेको छु है। आमामा गाह्रो पो हुने रहेछ कि के हो, भाँचिन्छ कि जस्तो पनि लागेको छ। यो सानो बच्चाहरूलाई स्पेसली यहाँ किम्बु खानुहुन्छ। मेरो भतिजहरू, भान्जीहरू, मेरो छिमेकीका साथी बच्चाहरूले चाहिँ खाने गर्छन्। तर मलाई पनि एकजना साथीले चाहिँ यो विशेष गरेर किम्बु शरीरको स्वास्थ्यको लागि दबाई पनि हुन्छ भन्ने कुरो चाहिँ राख्नुभयो र मलाई पनि ठ्याक्कै भोक लागेपछि यो खानै पर्ने रहेछ है भनेर म यहाँ चढेँ। अब चढिसकेपछि फाइन स्पेसली म तपाईँहरूलाई चाहिँ म यो भिडियो त के अरे किम्बुको फल त म देखाउने नै छु। This one is, यहाँ हेर्नु है, यो चाहिँ फ्रुट्स अफ किम्बु। यो चाहिँ किम्बुको चाहिँ फल हो। यो फल खायो भने हाम्रो शरीरलाई चाहिँ भिटामिन पनि अवश्य हुन्छ, पौष्टिक तत्त्व पनि यसमा हुँदो रहेछ र अन्य केही हाम्रो शरीरमा भएका रोगहरूको, अब यही रोग भनेर ठ्याक्कै मलाई थाहा भएन, तर पनि थुप्रै साथीहरूले भन्नुभएको थियो यो खायो भने केही रोगहरू पनि निको पार्छ भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। यो हो किम्बु। बेसीतिर पनि खासै देखेको थिइनँ, यो मार्केटमा पनि पाउनु त पाइन्छ होला, तर पनि बोटमै फलेर बोटमै अर्ग्यानिक खाएको जस्तो चाहिँ हुँदैन। त्यसैले अब म खाएको पनि देखाउनु त पर्यो नै, तर देखाउनुभन्दा अगाडि म कम्फर्टेबली म यहाँ चढेर बस्नु त पर्यो नि त, खानु त मजाले पर्यो, बसेर खानु पाउनु पर्यो नि। तर यहाँ अलिक गाह्रो भयो मलाई, अब गाह्रो छ। मोबाइल पनि एक हातले समातिराखेको छु। अब मेरो घरकै आँगन करेसा बारीमा भएको यो किम्बु खाएर म देखाउँछु तपाईँहरूलाई। एक दबाई पनि हुने कुरा चाहिँ मैले बताइसकेँ र अर्को कुरा यो भोक पनि मेटाउँछ भन्ने कुरो पनि तपाईँहरूले बताउन चाहन्छु। यो चाहिँ यसरी खाइन्छ, हेर्नु होला।
चाहिँ हामी टाढा टाढा भाग्छौँ, तर आज चाहिँ पक्कै पनि यो भिडियो तपाईँहरूलाई हेर्नुहुनेछ। यी किम्बु यो मैले खाएर देखाउने छु, यसरी खाइन्छ। स्पेसली अत्यन्तै मिठो, टेस्टी, एकदम टेस्टी फ्लेभर, यसको बेग्लै फ्लेभर छ, स्वाद, यसको स्वाद पनि राम्रै छ, गुलियो छ, गुलियो पनि छ र केही अलिक नपाकेको चाहिँ अमिलो पनि छ है यो साथीहरू, अमिलो प्लस गुलियो, र पाकेको चाहिँ प्राय गुलियो नै हुन्छ, 95% गुलियो हुन्छ र अर्को अमिलो हुन्छ। यसरी साह्रै कम्फर्टेबल तरिकाले बसेर खाँदैछु है। म खासमा घाँस काट्नु नै हिँडेको हो, तर यो घाँस पनि हो, बाख्रा गाईको राम्रो घाँस पनि हो। यो नभए हेर्नु, यो मेरो खुकुरी चाहिँ यहाँ छ, खुकुरी यहाँ भेरिराखेको छु। अब घाँस त थुप्रै छ, म यहाँ कटमेरोको बिरुवा छ, त्यो कटमेरोको बिरुवा चाहिँ बाख्राको लागि काट्ने छु। यस्तो छ। म चाहिँ यहाँ किम्बु खाएर घरको चाहिँ म अब अलिक अघाएको पनि महसुस गरेँ, है। मलाई चित्त बुझ्यो, अब यति भए भयो। अब भइसकेपछि अब म अवश्य पनि यतिको लगभग 4 मिनट 5 मिनटको भिडियो चाहिँ मैले बनाएँ। यो लोकल किम्बुको बोट र म चढेपछि खाएको भिडियो बनाएँ। यो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु भएकोमा सम्पूर्ण मेरो दर्शकहरू, प्यारो प्यारो मेरो भाइ बहिनीहरू, आदरणीय दाईहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो यो भिडियो चाहिँ कमेन्ट एन्ड सब्सक्राइब, यो भिडियोको मुनि बेल आइकनमा चाहिँ क्लिक गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला।